सामानहरू लिनको लागि सामानहरू। अब भन, हामी कहाँ जाँदैछौँ आज?
तिम्रो सानो हुन्छ फिस।
त्यो माथिको रोज कहाँ आएको तिमी? किन फर्केर आइयो म नभएर? तिमी फर्केर आएको ड्याडीलाई लिन? बाटाभरि गोबर। Is it fun? ल छिटो आऊ, छिटो छिटो। यताबाट, यताबाट आऊ, यताबाट। त्यो चुडिन्छ क्या, त्यसले धान्दैन तिमीलाई।
यो चाहिँ हाम्रो अङ्कलको घर। यहाँ चाहिँ हामी एकछिन फ्रेस भएर अनि माथि मन्दिरमा जानेछौँ। रोज चाहिँ उहाँ बारीमा गएर बारीमा काटेको मास तल्लो बारीमा फालिराखेको छ। उसलाई सायद त्यो रमाइलो लाग्यो होला।
कहाँ गयो कि होला उहाँ फेरि मास तान्नु? फालेर।
अहिले आफूलाई खानलाई मात्रै। रोज ल बाई बाई, हामी त गयो, हामी गयो है, तिमी त्यहीँ बस।
फोर्स लाएर बाँस तानेर तल झारे।
अब चाहिँ हामी यहाँबाट माथि मन्दिरतिर लाग्यो। अङ्कलले चाहिँ शर्मिलालाई र रोजलाई चाहिँ बाइकमा माथिसम्म पुऱ्याइदिनु हुनुभयो र म र सौरभ चाहिँ हिँडेर जाँदैछौँ।
ल, हामी चाहिँ जाँदा पनि सर्टकट।
By by.
नत्र है। अँ यार, कस्तो दामी लाग्छ क्या यो ढुङ्गाहरू। यहाँ बसेर हामी उ खेल्थ्यौँ क्या, त्यो ढ्याक भन्ने हुन्थ्यो, त्यसलाई तिहार थियो क्या। ढ्याक ढ्याक खोपी हुन्थ्यो, खोपी भन्थ्यो क्या। त्यो खोपी त के भन्छ अरे? ब्याट्रीको अगाडिको होइन, ब्याट्रीको अगाडिको र पछाडिको के ठुलो ब्याट्री हुन्छ नि,
त्यसलाई सिधा बनाएर।
अँ, त्यो बनाएर खेल्थ्यो यार हामी तिहार के ढ्याक तिहार ढुङ्गा के त सब केटाहरूको। यहाँ पनि तोरी हुँदो रहेछ, पानी परेन क्यारो तोरी लाग्यो। यो चाहिँ हाम्रो यहाँ साथीको घर थियो, भत्काएको छैन यार उसको। होइन, 30 वर्षपछि पनि सब सेम त्यही छ होइन, it's insane.
बाटो त्यही, माटो त्यही, ढुङ्गा त्यही, अवस्था त्यही। 30 वर्षपछि फर्केर आउँदा पनि सबै कुरा त्यही पहिलाको जस्तै अनुभव भइरहेको थियो, कस्तो रमाइलो भइरहेको थियो।
यो ठाउँलाई के भन्छ अरे, याद छ तँलाई? यो ठाउँलाई के भन्छ अरे? मैले बिर्सेँ, ठ्याक्कै बिर्सेँ क्या। यहाँ चाहिँ यहाँ पोखरी छ कि एउटा, हामी पौडी खेल्न आउने। अनि त्यो फेरि के हल्ला गरेर। ल, हामी जाने मन्दिर चाहिँ त्यो हो,
चक्रदेवी मन्दिर, जसलाई सबै गाउँलेले चाहिँ देवीको थान भनेर याद गर्नुहुन्छ।
हामी यहाँ पौडी खेल्न आउँथ्यो कि गर्मीमा, भैँसी यहीँ, हामी यहीँ यत्रो जुका टालिदिन्थ्यो यार, कस्तो याद छ यार। घाम भयो त्यसलाई यस्तो नि। यो चाहिँ अरूपट्ट कालिका थान जाने बाटो यहाँबाट।
बुवाहरू यताबाट आउनु भयो कि?
अँ, यताको बाटो आउनु भएको। त्यो गाडी चाहिँ उता अर्धाको स्कुल छ कि अर्को सरकारी यस्तै स्कुल, त्यहाँ राखेर आउनु भएको छ कि अरूपट्टमा। गाडी मैले लिन्छु एकछिन अब। यहाँबाट त ताल।
यो त अब हाम्रो हजुरबाले स्थापना गर्नुभएको स्कुल हो र यसै स्कुलमा मेरो बुवाले पनि पढ्नुभएको हो, लगायत बुवाको सबै दाजुभाइ दिदीबहिनीहरूले र हामीहरूले पनि यही स्कुलबाट 4 कक्षासम्मको अध्ययन गरेका थियौँ।
दुर्गा म्याडम आउनु भएन, दुर्गा म्याडम आउनु भएन।
आज यो ठाउँमा आउँदै गर्दा मलाई पढाएको सरहरूलाई सम्झिन चाहेँ। मेरो आफ्नै ठुलोबाबा हुनुहुन्थ्यो युवराज ढकाल, अनि मित्रलाल सर, शालिग्राम सर लगायत हरकृष्ण हजुरबाहरू सबैलाई सम्झिन चाहेँ। हुन त यो अब धेरै पुरानो मन्दिर हो, यसैले अब पूजा गर्न आउने कुरा त छँदैछ र अहिलेको समयमा चाहिँ पूजा लगायत पिकनिक स्पटको रूपमा पनि एकदम परिचित भइसकेको छ। यहाँ मजाले 3-4 जना टोलीहरू आएर पिकनिक गरेर रमाइलो गर्न सक्नुहुन्छ र पिकनिकमा चाहिने पानी, बिजुली लगायत अन्य सुविधाहरू पनि सबै गाउँबाटै उपलब्ध हुनेछन्।
यहाँ चाहिँ ट्रस्ट बन्दैछ हजुरआमाको नाममा। ठुलै रहेछ है अन्त,
यो 20 फिट चौडाइ छ, लम्बाइ चाहिँ 50 फिट छ।
50 फिट लम्बाइ, ठुलै हो, 100-150 जना अट्दो रहेछ।
उताको एउटा पोलको उ भाग छ नि, त्यसमा स्टेज बन्छ।
हजुर।
अनि उतापट्टि पुतली यसरी पुतली गाह्रो यसरी जान्छ, त्यो पुतली यो पोलसम्म गाह्रो वाल हुन्छ, अनि पुतली गाह्रोमा टिन हुन्छ उता, अनि यता अरू चाहिँ ओपन हुन्छ कि
ए हजुर। अँ ए अँ
त्यो ओपन हुन्छ। तर अब यसो विचार गर्दै जाँदा त्यहाँ स्टेज बनाइएर त्यो पोल गाडिएर स्टिल राखियो भनेदेखि त्यो आएर त्यहाँ पछाडि भत्काउँछन्, त्यसको लागि चाहिँ जाली लगाउनु पर्छ कि भन्नेतिर गइयो कि। अहिले चाहिँ त्यो भन्नुभयो दाइले अहिले यहाँ त्यो स्टेजको लागि रड छ मसँग, त्यो रड ल्याएर गएको
पुतली गाह्रो भएपछि जाली लगाए पनि उताबाट छिर्न मिल्छ नि त, पुरै जाली लगाउने चारैतिर ढोका सोका हालेर, जालीकै ढोका हालेर।
त्यो गर्नुपर्छ कि। अब दाइले के गर्नुहुन्छ अब अहिलेलाई म स्टेजको लागि मसँग उ छ, रड छ, त्यो रड ल्याएर गाडिदिन्छु।
ए अँ
त्यो डिबिसी गर्दाखेरि ढलान गर्दाखेरि त्यसपछि पछि कुरा देखा जाएगा। त्यो स्टेजको लागि त्यो झसै चाहियो होइन।
चाहियो।
एकदमै रमणीय ठाउँ छ। यहाँ आएर बस्दा पनि सरर शीतल हावा आउँछ, एकदम शीतलो छ, एकदम पिसफुल छ। प्लस यहाँको भ्यू हेर्नुहोस्, एकतिर ब्याङ्गसताल, अर्कोतिर मैतीताल प्रष्ट देखिन्छ, प्लस डाँडाकाँडाहरू।
यताबाट फेरि यो सक्दै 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 गयो भने यताबाट सक्दै सक्दै बनाउँदै जाने।
रोज तिमी टायर्ड भयो? छिटो छिटो। ए अङ्कल पानी सोध्ने विशेष धेरै
त्यो फोहोरको चिज चलाउने हो,
लड्छ।
अँ
कति शक्ति रहेछ भन्ने कुरो यहाँ प्रमाणित भयो क्या।
सक्ने त मेन त यसै पनि चौताराहरू भत्काउनु त ठिक होइन, होइन?
यो भत्काउन होइन, खास यो भत्काउने भनेको होइन नि त, यो सबै उ गर्ने, त्यहाँ खाल्टो खन्ने, यो ठ्याक्कै सामने भयो नि त।
अँ हजुर। अँ अँ
त्यो सामने नराख्ने कि यता राख्ने कि यता राख्ने भनेको त्यस्तो भयो।
मैले भन्न खोजेको यो बाटो बनाउँदै प्लान गरेर बरु यताबाट निकालिदिनु पर्ने थियो कि
यताबाट यस्तरी यो त्यस्तो भएपछि यो यहाँबाट
सिधा ढोकामा बाटो लाने भनेर
त्यो
हालिन्थ्यो नि त,
होला नि त।
सिधा त्यो गर्नै पर्दैन।
यहाँबाट हालिन्थ्यो नि त, ठुलो
त्यस्तो होइन त्यो
अँ सिधै यहाँबाट राखेर नै भइहाल्थ्यो।
त्यो गेट यहाँबाट हालिन्थ्यो नि त, पछि भयो क्या त्यो कुरा। यो फिनिसिङ हुने हुने बेला भएपछि र त्यो चौतारा सार्ने भनेपछि त्यस्तो भयो।
ए अँ पहिला चौतारो सार्ने भनेर यसरी प्लान भयो होला।
पहिला चाहिँ यसरी सार्ने यसरी सार्ने भयो, खन्दा खन्दै अनि त्यस्तो अपर्च्युनिटीले आयो कि
यो चाहिँ हाम्रो ऐतिहासिक चक्रदेवी मन्दिर र जसलाई देवीथान भनेर पनि चिनिन्छ।
हुन्छ अङ्कल यति माथि
हुन्छ नि। कति राम्रो भयो हेर न,
कहाँ हो छोरा? बाहिर बाहिर जानु हुँदैन है, यताबाट आऊ, यो साइडबाट आऊ।
दाहिने दाहिने भयो,
ल अब लास्टमा रोज ढोक गर्नुपर्छ है, पहिलोचोटि आफ्नो मन्दिर आएको छ रोज आज।
राम्रो भयो नि। यो एउटा यहाँ एउटा यहाँ थियो कि, यो कस्तो राम्रो भयो क्या, सानो थियो बुझ्यौ।
ए अँ यहाँको उकालो त खाल्टै छ हौ।
यहाँनिरको उकालो लैदिएछन् क्या, यहाँनिर बेच्नु बेच्नु मैले चारवटा दिन्छु भनेर भनेको, दुईवटा दिएँ, अब दुईवटा बिहान ल्याइदिउँला भनेको।
ल्याएर अझ त्यसरी चोरेर लाने भएपछि के ल्याउनु?
बाबा कहाँ हो र फेरि?
होइन साह्रो त साह्रो नि।
ऊ यहाँ अशोक हुन्छ कि हुन्न अङ्कल?
ए हो त्यो यहाँ पनि छ, अशोका नै हुन्छ होला
यहाँ अशोक, अशोकको बुट ल्याएर राखेको हुन्छ बरु।
एउटा अशोक। यस्तो हो कि यहाँ तिनीहरूले चाहिँ यो बोका काटेर उ गर्ने बेला यहाँ उ गरेको थिएँ मैले,
कहाँ पाइन्छ बुट? नत्र मैले ल्याएर राखिदिने।
भाउजूहरू यो बाटो आउनु भयो हिजो होइन?
हो।
अहिले नि यही बाटो आएको।
होइन होइन, हिजो भनेको
हिजो क्या, हिजो अँ
ऊ त्यहाँनिरबाट यता चाहिँ क्लियर छ बाटो होइन, हो त्यहाँनिरबाट ऊ उहाँसँग अलिकति उ छ क्या
चाहिँ हो।
अँ आरुपाडा, त्यहाँनिर स्कुल छ एउटा आरुपाडाको, ठ्याक्क यस्तै स्कुल छ, सानो स्कुल।
बाटो, झिकझ्याक उ छ क्या। त्यो स्कुलबाट सिधै आउने हो क्या, दायाँ बायाँ नलागिकन।
अँ ए त्यो बाटो कहाँ जान्छ र अङ्कल?
त्यहाँनिर
त्यो पारीको अर्धा
यो अहिले अर्धा जाने बनाएको नि,
सौरे।
अर्धा जाने बनाएको।
त्यहाँभन्दा माथि त्यो जङ्गलको बिचमा छ नि अलिकति गोरेटो, त्यो चाहिँ सौर्य मास्टर हो, त्यो ऊ त्यो बिचमा छ नि त्यो खोट होइन, पिचै छ नि, यहीँ छ नि ऊ त्यहाँबाट गएर त्यो सूर्य मैदान त्यो टावर सहर भएको त्यो हो।
अँ सौर जाने बाटो यसको पारी होइन र, पछि छ नि सौर जाने बाटो त। ए ए ए अँ ऊ माथि डाँडामा हो, देवमान डाँडा, देवमान डाँडा भन्छ नि।
त्यो खास चाहिँ बुढाकोट भन्ने यो झुप्पो डाँडो हो कि यहाँ छ क्या बुढाकोट भन्ने।
अँ
सिमाकोट भन्नु चाहिँ उता होइन?
त त्यसलाई देवन डाँडा भन्दैन र अङ्कल भने?
त्यो भने त्यो उसको अहिले पहिलाको मेयरको छैन, मानबहादुरको रिसोर्ट त्यही हो कि,
देवन डाँडा हो नि त। अँ रिसोर्ट त्यहाँ।
ए
मानबहादुरले बनाएको रिसोर्ट।
अँ
अहिले चाहिँ त्यो सेतो छ नि उताको, त्यो चाहिँ अहिले टावर छुट्टै बनाएको हो नि फेरि, त्यहाँबाट त्यहाँ धरारा जस्तो बनाएको छैन अरे, त्यहाँ गएको छैन म।
रोज।
देखिएछ नि त।
यता यता रिसोर्टमा त्यहाँबाट त्यहाँ चाहिँ कहाँबाट जाने त?
त्यही कालिका थान जाने बाटोबाट यहीँबाट पनि जानुहुन्छ, त्यहाँबाट माथि ऊ त्यो झुप्पो भट्टा निस्किन्छ, त्यहाँबाट सँगै जाने।
भन्नुको छ र भनेको तपाईँले अर्धाको झर्ना भन्नुभयो नि, एउटा झर्ना थियो नि ठाडे झर्ना, त्यो भन्नु यताको झर्ना भन्नुभयो होइन?
ऊ त्यहाँ हो क्या अहिले छोपियो उसले, ऊ त्यो टाउवा देखियो नि, टाउवाभन्दा यतापट्टि हो क्या त्यो सहारा जस्तो रोल खोलो भन्ने हो, हामीले खास रोल खोलो भन्छौँ।
ए त्यहाँको? अँ ए अँ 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 रोल खोलो, रोल खोलो, त्यही त नि।
त्यो
छोरा तिमीले पूजा गरिसक्यो?
रोल खोलो भयो। हामीले बिहनेहरूको क्षेत्र पनि जाने हो, त्यो निलो टिन भयो नि, हो त्यो ऊ तिनीहरूले ऊ त्यो यस्तो turning भएको छ नि, तिमीहरूले त्यहाँ हिलो खेलेको त्यही गरामा हो, यिनीहरूले हिलो खेलेको यो गरामा हो क्या।
Let's get started to go home.
ऊ त्यो ठुलो चाक्लो गरामा।
अँ यस्तो त्यो घर छ नि, त्यो घरबाट सिधै यता त्यो हरियो देखियो नि, हरियोसँगै ऐना खोल्यो नि, त्यहाँसम्म घरै घर थिए।
अँ सिधै तल
यी तलको घर त पछि बनाएको हो नि त, माथि तल यी घर थिएन नि, ऊ त्यो घर पनि थिएन, एकै ठाउँमा 10वटा 11वटा घर थियो कि, लगातार थियो कि,
बजार थियो पहिला, बजार। अँ
मत्काए
गयो, सरी सरी सरी।
त्यो सबै भत्किएर गयो।
कुनै बेला अभावको कारणले गर्दा मान्छेहरूले गाउँ छोडेका थिए, तर अहिले गाउँमा बाटो छ, बिजुली छ, स्कुल छ, स्वास्थ्य चौकीहरू पनि छन्, तर मान्छेहरू चाहिँ छैनन्। गाउँ प्राय खाली खाली नै छन्।
को बाबाको हजुर
रोज नि यहीँ पढ अब
अङ्कललाई त्यो
रोज।
हामी चाहिँ अब हाम्रो पुस्तौली मन्दिर देवीथानबाट अब घर फर्किँदैछौँ। अबको आधी घन्टापछि हामी तल अङ्कलको घरमा गएर खाजासाजा खान्छौँ। त्यसपछि फेरि अनि लन्ठ्याङ लन्ठ्याङ गर्दै एक घन्टामा घर पुग्छौँ। यो चाहिँ हो देवीथान, यो चाहिँ म पढेको स्कुल। मेरो बाल्यकाल यो स्कुल 5 कक्षासम्म छ। म चाहिँ 4 कक्षासम्म यहाँ पढेर अनि सकाएको थिएँ।
सकाएर माथि देख्यो भने बिस्तारै हिँड्ने क्या, बिस्तारै हिँड्ने।
सकाएर तल बेग्रसताल, यसको पारी दिपाङताल, यता चाहिँ मैदीताल, एकदम थोरै देखिन्छ तर पारी चाहिँ दिप के अरे यो मैदी, यता दिपाङ, यो चाहिँ बेगनासताल, अनि उता उसको पारी चाहिँ रूपाताल। मेरो फ्याउरी छोरी टायर्ड भयो भनेर भन्छ, ल कोक छ यहाँ, कोक खाऊ।
Daddy's school. This is Daddy's school.
नेपालीमा
Your daddy's school.
ड्याडीको स्कुल हो।
No, it's Daddy's.
कस्तो लाग्यो तिमीलाई? यता हेर ल, अब अर्को क्लासरुम हेर्न जाने हो।
नमस्कार म्याडम।
नमस्कार है म्याडम, नमस्कार।
हाम्रो कति कक्षामा? 5 कक्षा होइन?
4 5
कति छन् विद्यार्थी आन्टी?
रोज रोज
रोज अङ्कल के भन्छ सुन।
त्यो क ख हेरेर आउँछ, त्यो पढ्न।
क ख पढ। जो बोला जो ज्ञानी भएर
जानुपर्छ।
यो चाहिँ म पढेको स्कुल। पहिला ठुलो लाग्छ, अहिले त कति सानो लाग्दो रहेछ। कक्षा कति कक्षा हो यो? अँ एक। आफू सानो हुँदा ठुलो लाग्ने कुराहरू जब आफू ठुलो भइन्छ सबै सानो लाग्दो रहेछ। आज स्कुलमा पनि मलाई त्यस्तै अनुभव भइरहेको छ। प्लस अब यो नानीहरू खेलेको देख्दा आफ्नो बाल्यकालको यादहरू पनि ताजा भइरहेको छ। हामीहरू पनि यसरी नै कबड्डी नै खेल्थ्यौँ, यो ठाउँमा गुच्चाहरू खेल्थ्यौँ, खोप्पी खेल्थ्यौँ।
रोज रोज कम here. यहाँ क ख ग पढ त, कति आउँछ।
ए।
सहयोग जुत्ता चाहिँ
ए हुन्छ, ठिक छ। म गएपछि कुरा गर्न प्रयास गर्छु योसँग, के गर्न सकिन्छ भने होइन।
स्कुल साह्रै नै
स्कुल त अन्त गरिहालिन्छ नि, स्कुल लागि किन गरिँदैन? 30 लाख चाहिएको चाहिँ के छ अहिले स्कुललाई भन्नाले अब विद्यार्थी सङ्ख्या सब कुरा हेर्नु पऱ्यो नि त। अब
सबभन्दा समस्या भवनकै छ। यो पानी आउँदा सबै भित्रै हो, बाहिर जाँदैन। अब यो भवन बनाउनलाई सानोतिनो रकमले पनि नहुने।
पुग्दैन, हुँदैन त्यो।
अहिले चाहिँ 30 लाखले तल 4 कोठाको बनाउन सकियो भने आगामी वर्ष पर्यो बजेट पर्यो भने माथिल्लो तह थप्ने के, त्यसरी बनाउने। अब अहिले तत्काल त यी अफिसियल सामानहरू चेयरहरू छैनन्, कार्पेटहरू।
ए अँ ठिक छ। होइन म प्रयास गर्छु उता। अब स्कुलमा सकेको सहयोग गर्ने प्रतिबद्धता जनाउँदै अब हामी तल फर्किन लाग्यौँ। अब चाहिँ हामी बिस्तारै भाइकै घरमा गएर खाजा खाएर अनि फेरि अर्को ठाउँमा घुम्न जानेछौँ। आइसक्यो गाई पानी खाने बेला भयो। छिटो आए त हुन्छ, गाई नै यता आइदियो कि। ए त्यसलाई हामीले पो रोकेछौँ त है। अँ के गर्दैन है? होइन ठिक छ। ल पानी खा, पानी खा, पानी खा।
त्यसलाई एकछिन त्यतै राखेछ।
त्यो उहाँ गएर हेरेर बस्छ के, सम्झिन्छ नि त सधैँ।
कहाँ लाने कुखुरा फेरि चराउनु?
यता पछाडिको रहेछ, जान्छ। त्यतै जान्छ एकैछिन त्यता।
अनि आफै आउँछन्। ए हो,
ढोका खोल्दै ड्याङ ड्याङ गऱ्यो नि सलल।
ए हो र।
हो।
हे गुड जब राजु। ए ल ल म बन्द गरिदिएँ ल, I'm closing it ल। यस्तो समात्न हुन्न भन्छ कि।
ल अब त सुरिहाल्यो नि। र बिहानदेखि त सामान बाह्र दिनसम्म थियो नि।
अब बोक्या बोके गर्छ यसले अब।
त्यो बाख्राको
भाइ डरायो।
यता आऊ, सी सर्टकट अङ्कल। ए हो अङ्कल अस्ति घर आएर नि यति छिटो, घरबाट यति छिटो निस्किनु भयो कि गाई हेर्न आएको भएर। धेरै पछि गाउँ आइयो। गाउँमा आफ्नो पढेको स्कुल मन्दिर गइयो र थुप्रै मान्छेहरूलाई भेटियो। सबै मान्छेहरूलाई चाहिँ क्यामेरामा समेट्न सकिएन। अहिले फर्किँदै गर्दा त्यो सबै कुराको छुट्टै आनन्द आइरहेको छ मनमा। भिडियो गर्दै गर्दा बिर्सन नहुने नाम भनेको सौरभ ढकाल, मेरो भाइ, जसले चाहिँ यो ट्रिप पुरै एरेन्ज गरेको थियो। र not only this trip, he's been there with me from the start of my holiday, so big thank you to Saurabh.
गाउँतिर आएनौँ नि।
हो त नि, आउने गाउँतिर आउने माहौलै थिएन त्यति बेला। यति बेला त not bad time है।
अनि यो बेस्ट टाइम भयो हामीलाई खास, न गर्मी, एक सुरुको एक दिन मात्रै हो कि जाडो हो खास, एक दिन चाहिँ जाडै भयो, भोलिपल्टबाट दिउँसो 1 बजी घाम लाउँछ भनेपछि फेरि अर्कै भयो क्या फिलिङै।
अँ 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 अँ।
एक दिन चाहिँ गाह्रो भएको है, चिसै भएको एकदमै आत्तिकै। अब चाहिँ हामी गाउँबाट फर्कँदैछौँ, अब लाग्यो घरतिर, घरतिर तलको घरतिर,
अर्को घर त यहीँ माथि देखिरह।
अर्को घर चाहिँ त्यही माथि हो, अहिले देखिसकेँ मैले। यहाँ तरो थियो, तरोबाट सट्ट जान्थ्यो, सबै बाटो खनेर तरो भयो।
होइन, अस्ति नै हामी यहीँबाट सिधै उक्लेको।
अहिले सब
यहाँबाट तरो थियो कि ठ्याक्कै
यहाँबाट उक्लिने पहिला बाटो थियो, अहिले छैन क्या भाउजू।
अहिले छैन, चिनेको ठाउँ
अहिले कहाँबाट जानुहुन्छ?
यो सब यस्तो बनाएको अहिले त्यही माथिबाट यस्तो उता लाग्ने हो क्या,
ए
माथिबाट
यहाँबाट छैन क्या अहिले। यो बाटो बनाउन नालो बनायो नि त, नालो
कि तलबाट आउनुपर्छ।
अँ, अलिकति एउटा थोरै उस जस्तो थियो, यसो हिँड्न मिल्ने हामी।
बनाएपछि सबै फाल्यो क्या।
अहिले तलबाट भित्र छिरेर आउनु त मिल्छ, तर ठाडै छ क्या, नत्र
ओके,
के अरे। ल नानु, कस्तो लागेको छ तिमीलाई, कस्तो भयो घर हेरेर?
धेरै रमाइलो।
धेरै पछि आइयो होइन? रोजु तिमी ह्याप्पी भयो कि भएन आज? ल भनिदेऊ, कति ह्याप्पी भयो?
Bye. 100% happy.
100%? रोजु यहाँबाट जान मिल्छ कि खास?
यहाँबाट त माथि धेरै उस पर्छ।
ठाडो पर्छ त्यो, गरिब बारी बारी हिँड्दै जाने हो कि यहाँबाट चाहिँ।
सुरुङबाट उताबाट यस्तरी माथि माथि पनि घरि यताबाट चढ्नु, घरि उताबाट चढ्छ नि। मलाई त हिँड्दै छैन नि त्यहाँ माथि।
फर्किँदै गर्दा मैले ठाउँको नाम पो भन्न बिर्सेँ कि जस्तो लाग्यो। त्यो मन्दिर भएको, स्कुल भएको ठाउँ भनेको लामसहरा हो, जहाँ अहिले एकदमै राम्रो पिकनिक स्पटहरू बनेको छ विथ अल the facilities होइन।
अथवा काममा भयो, स्कुलमै भयो, कहिलेकाहीँ।
भन्नाले उसले के होलिडे त गइराखिन्छ, तर अब गाई भेट्न जाने, बाख्रा साख्रा देख्ने, यहाँ त अब आफ्नै घर हो नि त सबै होइन। मजाले गयो, आफ्नो आफ्नै मन्दिरमा गयो, घरमा आयो, खाजा खाइयो, बस्यो, गाई बाख्राहरू हेऱ्यो। अब उसको लागि त त्यही त हो नि, हामीलाई पनि त्यही त हो।
सो फर्कँदै गर्दा बाटोमै अब हाम्रो दिपाङ ताल हेर्न जाने भन्ने प्लान बनेको छ। दिपाङ ताल चाहिँ यहाँबाट लगभग 7, 5-6 किलोमिटरको दूरीमा पर्छ। सो अब हामी चाहिँ दिपाङ तालतर्फ लाग्दैछौँ।
यो चाहिँ हाम्रो घर जाने बाटो, यो चाहिँ दिपाङताल जाने बाटो। अब हामी चाहिँ दिपाङतालतिर गएको है।
यही होइन तिमीलाई?
यो मैदी
ए
मैदी हो कि यो पुरा मैदी धरी बाँध बाँधेर खतरा बनाएछ।
ए लास्ट ठुलो भयो, पहिला यत्रो थियो नि दाइ, अहिले हाँसोमा छ नि, अहिले पहिला हाँसोमा थिएन नि मैले।
त्यही त नि, अहिले पुरै बाँध बाँधेर ठुलो बनाएको छ नि, पानी जम्मा भयो नि त बाँध बाँधेपछि।
अँ
15 मिनटमा पुगिन्छ दिपाङताल यहाँबाट, अब पुगिन्छ होला।
पुगिन्छ पुगिन्छ। मैदानमा जाने कि नजाने? डेनमार्क जानु
रोज क्यामेरा दिएछ तिमीले? क्यामेरा दिएछ।
Is it?
Nothing. सही भन्छ।
Daddy, why is nothing me?
कहाँ आएको हामी? कहाँ आएको रोज? दिपाङ लेक ल। यता हेर, यो तालको नाम के भन? त्यहाँबाट हेर। यता हेर। र हामी कुन तालमा आएको छोरा चर्को भन? दिपाङ तालमा आएको है। तिमीलाई कस्तो मन पर्यो यो ताल? त्यो दिपाङ ताल लेखनाथको ब्याङ्स ताल पछि ब्याङ्स ताल, रूपाताल, दिपाङ ताल, मदी ताल, खाटु ताल, गुन्दे ताल अनि न्युरानी ताल मध्येको एउटा ताल, लेखनाथको 7 ताल मध्येको एउटा ताल भनौँ होइन। यो नि अति सुन्दर ठाउँ छ, भयङ्कर धेरै मान्छेहरू घुम्न आउँदो रहेछ।
ओके, अब मेरो यो गाउँको छोटो भ्लग चाहिँ अब यहीँ समाप्त हुँदैछ। यो भ्लग चाहिँ म चाहन्छु मेरो बच्चाहरूले पछिसम्म पनि हेरोस् र आफ्नो पुर्खौली थलोलाई सधैँ याद गरोस्, माया गरोस्। Thank you.